सेयर क्यापिटल अहिले हेर्ने भने सेयर क्यापिटल चाहिँ 38 अर्ब 11 करोड 58 लाख 53 हजार चाहिँ यसको चाहिँ अहिलेको चाहिँ सेयर क्यापिटल रहेको छ। अब यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ 5.50% चाहिँ ले वृद्धि हो यो चाहिँ है। अब त्यसै गरेर अर्को छ रिजर्भमा हेरौँ। अब यसको रिजर्भमा यसको जगेडा कोष भनेको लगभग 23 अर्ब 67 करोड 74 लाख 19 हजार चाहिँ यसको रिजर्भमा रहेको छ। अब यो चाहिँ गत वर्षको लास्ट क्वार्टर भन्दा अहिले चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ जो 4%ले चाहिँ गिरावट आएको छ, यसमा चाहिँ रिजर्भमा चाहिँ अलिकति घटेको छ। अब त्यसै गरेर यसको रिटर्न अर्निङ हेर्ने हो भने रिटर्न अर्निङमा चाहिँ यसको 2 अर्ब 64 करोड 53 लाख 42 हजार चाहिँ यसको रिटर्न अर्निङमा रहेको छ। अब यो चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ जो 422.05%ले चाहिँ वृद्धि भएको छ है। अब त्यसै गरेर डिपोजिट फ्रम कस्टमरबाट हेर्ने हो भने, अब यसको निक्षेप सङ्कलन हेर्ने हो भने प्रिभियस इयरको लास्ट क्वार्टर अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ अब यसको 5 खर्ब 13 अर्ब 98 करोड 28 लाख 68 हजार चाहिँ यसको चाहिँ अब निक्षेप सङ्कलन छ। यो भनेको प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 5.44% चाहिँ वृद्धि हो है। अब त्यसै गरेर loan and advance to customer भनेको यो चाहिँ अब लोन प्रवाहले चाहिँ कति गरेको छ, कर्जा कति प्रवाह गरेको छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ यसको चाहिँ जो 4 खर्ब 7 अर्ब 8 करोड 82 लाख 13 हजार चाहिँ यसको चाहिँ अहिलेको चाहिँ यो लोन प्रवाह गरेको छ यसले चाहिँ होइन। अब यो भनेको चाहिँ गत वर्षको लास्ट क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 10.20% चाहिँ वृद्धि हो यो चाहिँ है। अब त्यसपछि हामी कुरा गरौँ गत वर्षको सेकेन्ड क्वार्टर र अहिलेको यो सेकेन्ड क्वार्टर कम्पेयर गरेर हेर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम खुद ब्याज आम्दानी यसको भनेको अहिले चाहिँ 8 अर्ब 29 करोड 85 लाख 25 हजार चाहिँ यसको चाहिँ अहिलेको इन्ट्रेस्ट इन्कम रहेको छ होइन। यो भनेको गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ माइनस 8.09%ले चाहिँ गिरावट आएको छ, इन्ट्रेस्ट इन्कम अलिकति घटेको छ ब्याज चाहिँ यसको। अब त्यसै गरेर टोटल अपरेटिङ इन्कम हेर्ने हो यसको भनेपछि जोस यसले चाहिँ 10 अर्ब 38 करोड 39 लाख 43 हजार चाहिँ अहिलेको चाहिँ यो टोटल अपरेटिङ इन्कम छ यसको। यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ जोस माइनस 4.41% गिरावट आएको छ। अब त्यसै गरेर इम्पेयरमेन्ट चार्ज रिभर्सल हेर्ने हो भने यसको चाहिँ जोस 2 अर्ब 20 करोड 37 लाख 48 हजार चाहिँ यसको चाहिँ इम्पेयरमेन्ट चार्ज रहेको छ। यो भनेको गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको सेकेन्ड क्वार्टरमा एकदमै घटेको छ। अब यो घट्दाले पनि यसको चाहिँ नेट प्रोफिट चाहिँ बढेको होला। यहाँ तल हेर्ने भने यसको नेट प्रोफिट बढेको छ है। त्यसै गरेर नेट अपरेटिङ इन्कम, अब यसको खुद सञ्चालन आम्दानी अहिले हेर्ने हो भने यसको खुद सञ्चालन आम्दानी भनेको जो 8 अर्ब 18 करोड 1 लाख 94 हजार चाहिँ यसको चाहिँ सञ्चालन आम्दानी रहेको छ। अब यो अहिले हेर्ने हो भने यसको चाहिँ जो सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 21.61% चाहिँ वृद्धि हो यो है। अब त्यसै गरेर सञ्चालन आम्दानी अर्थात् अपरेटिङ प्रोफिट हेर्ने हो भने यसको चाहिँ जो 4 अर्ब 20 करोड 42 लाख 19 हजार चाहिँ यसको चाहिँ अपरेटिङ प्रोफिट रहेको छ। यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 47.88% चाहिँ वृद्धि हो यो चाहिँ है। अब त्यसै गरेर यसको नेट प्रोफिट के भयो, प्रोफिट भयो कि लस भयो भने सन्दर्भमा हेर्ने हो भने यसको नेट प्रोफिटमा चाहिँ जस प्रोफिटै भएको छ 49.51% चाहिँ वृद्धि भएको छ नाफामा चाहिँ। अब यसको चाहिँ अहिले हेर्ने हो भने प्रोफिट चाहिँ हेर्ने हो भने 3 अर्ब 5 करोड 34 लाख 89 हजार चाहिँ यसको चाहिँ नेट प्रोफिट रहेको छ। यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 49.51% चाहिँ वृद्धि हो यो है। अब त्यसपछि डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने यसको वितरण योग्य मुनाफा हेर्ने हो भने अहिले चाहिँ यसको चाहिँ एकदमै बढेको छ है। अब चाहिँ अहिले चाहिँ 2 अर्ब 64 करोड 53 लाख 42 हजार चाहिँ यसको डिस्ट्रिब्युटेड प्रोफिट रहेको छ। अब गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ त्यतिखेर माइनसमा थियो होइन, अहिले चाहिँ प्लसमा निकालेको थियो। अब रिटर्न अन इक्विटी हेर्ने हो भने यसको चाहिँ जो 9.69% छ। अब यो गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 7.05 थियो भने अहिले चाहिँ 2.64% वृद्धि भएको छ है। अब त्यसै गरेर नन पर्फर्मिङ लोन अर्थात् एनपिएल हेर्ने हो भने यसको खराब कर्जा चाहिँ 4.86% छ होइन। गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 4.68% थियो भने अहिले चाहिँ यसको खराब कर्जा अलिकति बढेको छ होइन, जो 0.18% चाहिँ सामान्य वृद्धि भएको छ। अब यो 5 पुगेपछि त यो पनि अलिकति खतरनाकै हुन्छ। बैंक तथा वित्तीय संस्थाको लागि चाहिँ एनपिएल 5 पुग्नु भनेको त्यति राम्रो चाहिँ मानिँदैन होइन। अब गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ बढ्न चाहिँ बढेकै छ। अब यसको बेस रेट हेर्ने हो भने 6.95% छ।
अब गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 9.60% मात्रै थियो भने अहिले चाहिँ बेस रेट चाहिँ घटेको छ, माइनस 2.65%ले चाहिँ गिरावट आएको छ। अब इपिएस अर्थात् अर्निङ पर सेयर हेर्ने हो भने 16.02 छ अहिलेको चाहिँ इपिएस। अब गत वर्षको सेकेन्ड क्वार्टरमा हेर्ने हो भने 11.31 थियो भने अहिले चाहिँ जे होस् यसको चाहिँ 4.71 प्रति भएको छ। अब यसको नेटवर्थ पर सेयर हेर्ने हो भने जे होस् 169.58 चाहिँ यसको चाहिँ अहिलेको नेटवर्थ छ है। होइन, यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।